नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। संघ र प्रदेशसभाको निर्वाचन एकै मितिमा गर्ने सहमति गरेका प्रमुख दलहरूले निर्वाचन आयोगका पदाधिकारीसँग आज संयुक्त छलफल गर्ने भएका छन्। निर्वाचनका क्रममा देखिने प्राविधिक जटिलता तथा कानुनी अडचनबारे मुख्य तीन दलले आज अपराह्न निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्न लागेका हुन्। आयोगमा अपराह्न छलफल हुने भनिए पनि समय भने तय भइ नसकेको प्रवक्ता सूर्यप्रसाद शर्माले बताउनुभयो। निर्वाचन आयोगले यसअघि दुईवटा निर्वाचन एकै चरणमा गर्न प्राविधिक कठिनाई रहेको बताउँदै आएको छ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले सीमा क्षेत्रमा बनाइएका बाँधबारे नेपालले भारतसँग गम्भीरतापूर्वक छलफल अघि बढाउनु पर्ने बताउनु भएको छ। तराई क्षेत्र डुबानमा पर्नुको मुख्य कारण भारतले सीमा क्षेत्रमा निर्माण गरेका बाँध भएको भन्दै उपाध्यक्ष रावलले आवश्यक परे अन्तर्राष्ट्रिय अदालत समेत जानुपर्ने बताउनुभयो। एमाले संविधान संशोधन विधेयकका पक्षमा मतदान गर्ने स्पष्ट पार्दै उहाँले सत्ता साझेदार दलले यसलाई चुनावी मुद्दा बनाउने तयारी गरे पनि नडराउने उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै उपाध्यक्ष रावलले प्राविधिक रूपमा सम्भव भए संघ र प्रदेशको निर्वाचन एकै चरणमा गर्दा उपयुक्त हुने बताउनुभयो। आफ्नो दल डाक्टर गोविन्द केसीका मागप्रति सहमत रहेको दावी गर्दै उपाध्यक्ष रावलले कंग्रेस नेतृत्वको वर्तमान सरकारले नै माग पूरा नगरेकाले समस्या थपिएको आरोप लगाउनुभयो। धनकुटामा गत आर्थिक वर्षमा करिब 4 अर्ब रुपैयाँ बराबरको तरकारीको कारोबार भएको छ। 9,974 हेक्टर क्षेत्रफलमा खेती गरिएको बन्दा, काउली, मुला, आलु र मटरकोसा जस्ता तरकारीको बिक्रीबाट जिल्लाका किसानले ठूलो रकम जिल्ला भित्र्याएका हुन्। कृषकले सरकारी दर रेट अनुसार 3 अर्ब 81 करोड 50 लाख रुपैयाँ आम्दानी गरेको जिल्ला कृषि विकास कार्यालयका प्रमुख भरत बिडारीले जानकारी दिनुभयो। कृषि कार्यालयको प्राथमिकतामा परेका गोलभेडा, आलु, बन्दा, काउली र मटरकोसा जस्ता तरकारी बालीको उत्पादन गत वर्ष 19,500 मेट्रिक टन रहेको थियो। धनकुटामा उत्पादित 65% तरकारी धरानस्थित कृषि बजार र व्यापारी मार्फत सोझै राजधानी काठमाडौँ र तराईका जिल्लाका साथै भारत समेत निकासी हुने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दुग्ध विकास संस्थानले आजबाट दुध र दुधजन्य पदार्थको भारी मूल्य वृद्धि गरेको छ। संस्थानले आजबाट लागू हुने गरी दुधको मूल्यमा प्रति लिटर 6 रुपैयाँ बढाएको हो। दुग्ध विकास बोर्डको सिफारिसमा उत्पादनमा बढेको लागत अनुरूप मूल्य वृद्धि गरिएको संस्थानको दावी छ। संस्थानका सूचना अधिकारी ईश्वरी प्रसाद अधिकारीका अनुसार यसअघि प्रति लिटर 64 रुपैयाँमा बिक्री हुँदै आएको दुधको मूल्य अब प्रति लिटर 70 रुपैयाँ पुगेको छ। बढेको मूल्यबाट 4 रुपैयाँ कृषकले पाउने बताइएको छ, जसका आधारमा अब कृषकले प्रति लिटर दुधको कम्तीमा 50 रुपैयाँ पाउने डीडीसीले जनाएको छ। संस्थानले घिउ र पनिरको मूल्यमा पनि प्रति किलो 100 रुपैयाँ वृद्धि गरेको छ। घिउको मूल्य प्रति किलो 900 रुपैयाँ तय गरिएको छ। चिर प्रतिद्वन्दी बार्सिलोनालाई दोस्रो लेगमा पनि हराउँदै रियल मड्रिडले स्पेनिस सुपर कपको उपाधि जितेको छ। घरेलु मैदानमा आज बिहान 2-0को जित निकालेको रियलले समग्रमा 5-1को नतिजामा बार्सालाई हराएको हो। मार्को एसेन्सियोले गोल गर्दै चौथो मिनटमा रियलले अग्रता बनाएको थियो। त्यस्तै 39औं मिनटमा करिम बेन्जिमाले अर्को गोल थपेका थिए। दोस्रो हाफमा गोल हुन सकेन। पहिलो लेगमा रियल 3-1 गोल अन्तरले विजयी भएको थियो। पहिलो लेगमा रेफ्री विरुद्ध अभद्र व्यवहार गरेपछि क्रिस्टियानो रोनाल्डोलाई 5 खेलको प्रतिबन्ध लागेको थियो। यद्यपि त्यसका बावजुद पनि रियलले प्रभावशाली जित निकाल्न सफल भएको हो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।